पहिला मैले के दिएर उ गरेपछि मात्रै भत्ता।
ममता बनर्जी जिंदाबाद, जिंदाबाद, जिंदाबाद। ममता बनर्जी जिंदाबाद, जिंदाबाद, जिंदाबाद। ममता बनर्जी जिंदाबाद, जिंदाबाद, जिंदाबाद। रब्बानी साहब जिंदाबाद, जिंदाबाद, जिंदाबाद। रब्बानी साहब जिंदाबाद, जिंदाबाद, जिंदाबाद। माइनॉरिटीज के लिए आगे आने वाला रब्बानी साहब जिंदाबाद, जिंदाबाद, जिंदाबाद। रब्बानी साहब जिंदाबाद, जिंदाबाद, जिंदाबाद। माइनॉरिटीज के लिए आगे आने वाला रब्बानी साहब जिंदाबाद, जिंदाबाद, जिंदाबाद। रब्बानी साहब जिंदाबाद, जिंदाबाद, जिंदाबाद। ममता बनर्जी जिंदाबाद, जिंदाबाद, जिंदाबाद। ममता बनर्जी जिंदाबाद।
अरे बाप, अरे बाप।
लगा दे बेटा।
Yes, yes, yes. Very good, very good, very good.
Mamata Banerjee जिंदाबाद,
जिंदाबाद, जिंदाबाद।
गार्ड कंधे चस करेगा, कंधे चस। गार्ड जनस्रोत सलामी देगा, सलामी चस। गार्ड कंधे चस करेगा, कंधे चस। दार्जिलिङ श्रीमान, दार्जिलिङ सर्किट हाउस गार्ड ड्युटी आपके निरीक्षण लिए हाजिर है श्रीमान।
आज 10 नोभेम्बर 2021 को दिन हाम्रो माननीय माइनोरिटी मिनिस्टर गुलाम रब्बानी साहब दार्जिलिङ आइपुग्नु भएको छ र हाम्रो युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनका हाम्रो जेनरल सेक्रेटरी अनि हाम्रो सहसचिव साथै हाम्रो सम्पूर्ण टिम साथै हाम्रो मुस्लिम समुदायहरू मिलेर सर्किट हाउसमा उहाँलाई हामीले स्वागत गर्ने मौका पायौँ। र विशेष उहाँको आगमन चाहिँ दार्जिलिङमा भोलि उर्दू एकाडेमीको एउटा कार्यक्रम रहेको छ जिडिएनएसमा, अनि त्यसमा आमन्त्रित हाम्रो विशेष गरी अनरेबल मिनिस्टर नै हुनुहुनेछ त्यहाँनिर। अनि त्यसपछि हाम्रो राज्यसभा एमपी पनि आउँदै हुनुहुन्छ उहाँ गुलाम रब्बानी साहबसँग। अनि त्यसपछि शान्ता छेत्री मिस हाम्रो मिस शान्ता, हाम्रो शान्ता छेत्री, अनि त्यसपछि हाम्रो डिएम साहब र हाम्रो एसपी साहब पनि आउनुहुनेछ र मलाई पनि त्यहाँनिर निमन्त्रणा चाहिँ दिएको छ। र भोलिको कार्यक्रम विशेष गरी उहाँहरूको आफ्नो उर्दू एकाडेमीको विषय लिएर आएको छ। तर यो चाहिँ सबै माइनोरिटी एउटा डिपार्टमेन्ट भएको कारणले गर्दा उहाँले एउटा औपचारिक रूपमा भेटघाट गर्ने पनि एउटा बातचित भएको छ र उहाँ आज केही समयपछि हाम्रो माइनोरिटी अफिसमा पनि आउनुहुनेछ। म बडो आनन्द लागेको छ। माइनोरिटी अफिसमा, यो सानो अफिसमा उहाँ आइदिन्छु भन्नुभयो। अनि उहाँलाई मैले जब कलकत्तामा भेटेँ पहिलोचोटि, उहाँ is very humble अनि डाउन टु अर्थ भएको मान्छे मैले पाएँ। अनि आज हाम्रो अफिसलाई भिजिट गर्ने पनि सानो कार्यक्रम बनाउनु भएको छ र उहाँलाई कार्यक्रममा यो कार्य उहाँ आउँदै गर्दा हामी स्वागत गर्न लागि पनि हामी यहाँनिर छौँ।
बोर्डको विषय लिएर केही कुराहरू तपाईँले राख्नुहुन्छ?
हाम्रो एक दुईवटा विषयवस्तुहरू चाहिँ छ उहाँलाई हामीले राख्नुपर्ने, किनभने हामीसित त 8वटा बोर्डहरू छन्, यो माइनोरिटीभित्र 8वटा समुदायहरू छ। अनि 8वटा समुदाय भएको कारणले गर्दाखेरि अहिले हामीलाई जुन तरिकाले हामीले अब कार्य गरिराखेका छौँ, अनि यो काम चाहिँ हामीले not only in the hill area, GTA area, तर हामीले तराई र डुवर्सहरूमा पनि हाम्रो सङ्गठनहरू धेरै छ। तराई र डुवर्समा सङ्गठन धेरै छ। अनि मुस्लिम समुदायहरूको चाहिँ यहाँ के छ भने उहाँहरू हुनुहुन्छ, तर कतिको आफ्नो घर बनाउनको लागि पनि जमिन छैन। त्यसले गर्दाखेरि तराई र डुवर्समा चाहिँ फेरि मुस्लिम समुदाय र आदिवासीहरू समुदायहरू यति साह्रो डिप्राइभ छ, उहाँहरूको जमिन छ तर त्यहाँ चाहिँ घर छैन। त्यसले गर्दाखेरि चाहिँ आज हामीले यो विषयमा पनि उहाँसित बातचित गर्नेछौँ र तराई र डुवर्समा पनि अझै हामीलाई काम गर्नको निम्ति केही फन्डहरू एलटमेन्ट भयो भनेदेखिलाई हामी निश्चय त्यो ठाउँमा पनि गर्नेछौँ।
अच्छा, तपाईँले एउटा कुरो याद गर्नुहोस्, जस्तो अब मुस्लिम, जस्तो अब यो माइनोरिटी जो छ, जस्तो अब यो के भन्छ, यो लिम्बूहरू भयो, यो अन्य जो कास्टहरू छ, त्यो उनीहरूले पाउने सरकारी सहुलत, तर उनीहरू इसाई धर्ममा लागिसकेपछि काटिएको छ भन्ने एउटा तपाईँको त्यो दिनको स्टेटमेन्ट थियो कि यो बारे पनि तपाईँले
हजुर। हजुर। हामीले यो बारेमा सबैभन्दा पहिला त हामीले उहाँलाई नै यो मेमोरेन्डम चढाएको थियौँ एससी एसटीको विषयमा। अनि त्यस पश्चात अस्ति हाम्रो अनरेबल चिफ मिनिस्टर आउनु हुँदाखेरि पनि हामीले उहाँलाई पनि दिएको छौँ एससी एसटी को बारेमा। सायद यो विषयमा उहाँहरूले केही छलफल गर्नुहुन्छ होला। हामी एकचोटि उहाँलाई रिमाइन्ड चाहिँ गराउँछौँ, सम्झना गराउँछौँ, किनभने हामीले अहिले सबैभन्दा पहाड तराई डुवर्सभरि र हाम्रो प्राय स्टेटभरि नै फेस गरिराखेको, इसाईहरूले फेस गरिराखेको कुराहरू चाहिँ यहीहरू हो कि जसले चाहिँ एकदमै हाम्रो एससी एसटीको एउटा हाम्रो रिजर्भेसन नपाएको कारणले गर्दाखेरि नै अहिले धेरैले समस्या भोगिराखेको छ। र युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन चाहिँ एउटा भोइस हो। अनि यो भोइस चाहिँ के हो भनेदेखिलाई चाहिँ आवाजविहीन मानिसहरूको लागि एउटा आवाज बनिदिनु। त्यसले गर्दाखेरि अहिले हामीले सङ्गठन चाहिँ सङ्गठनिक भएर सङ्गठन मात्रै चलाउनु होइन, तर यो सङ्गठनले चाहिँ यस्ता व्यक्तित्वहरूको लागि पनि काम गर्नुलाई हामीले यो सङ्गठन तयार पारेका छौँ र यो सम्बन्धी आवाज उठाइराखेका छौँ।